नमस्ते, म विकास गुरुङ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसके जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। आज हामीले पढ्ने विषय रहेको छ काताकानाको का, कि, कु, के, को। पहिलो पाठमा हामीहरूले पढ्नेछौँ टाइपिङ अक्षरलाई कसरी लेख्दछ र जापानिज टोनमा कसरी उच्चारण गर्छ भन्ने बारेमा। अब म पहिलो पाठबाट सुरु गर्नेछु।
か、
1, 2,
き、
1, 2, 3,
く、
1, 2,
け、
1, 2, 3,
こ。
1, 2.
अब मैले सुरु गर्नेछु दोस्रो पाठ। का, कि, कु, के, को लाई हात लेख्दा कसरी लेखिन्छ भनेर स्टेप बाई स्टेप लेखेर देखाउने छु। अब सुरु गरौँ काबाट। स्टेप नम्बर 1, स्टेप नम्बर 2, यो दुई स्टेपमा सकिने गर्दछ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2। काताकाना र हिरागानाको अक्षरमा यतिकिन फरक हुने गर्दछ। हिरागानाको अक्षरमा यहाँनिर यस्तो दर्का दिने गर्दछ, तर काताकानामा यो रहँदैन। यसलाई लेख्दाखेरि स्टेप 1, 2 स्टेपमा सकिने गर्दछ। यसलाई चाहिँ का भन्ने गर्दछ। अब तपाईहरुलाई के लेखेर देखाउने छु। 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 3 स्टेपमा सकिने गर्दछ। यसलाई म स्टेप लेखेर देखाउने छु। Step number 1, step number 2, step number 3। यसै गरी 3 स्टेपमा सकिने गर्दछ। यसलाई फुल लेखेर देखाउने छु। 1, 2, सरी यो सिधा धर्का मात्र हुने गर्दछ है। 3 स्टेपमा सकिने गर्दछ। तर यो माथिको लाइनभन्दा 1 नम्बर स्टेपभन्दा 2 नम्बर स्टेपको लाइन चाहिँ अलिकति लामो गराइदिनु होला। यसलाई चाहिँ कि भन्ने गर्दछ। अब तपाईहरुलाई कु लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, यो चाहिँ 2 स्टेपमा सकिने गर्दछ। यसको म स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, त्यसै गरी स्टेप नम्बर 2, यो चाहिँ कोदाली जस्तो गराएर लेख्नुहोला। यसलाई यहाँनिर लेख्दाखेरि 1 स्टेप, 2 स्टेप, 2 स्टेपमा सकिने गर्दछ। यसलाई कु भनिन्छ। अब तपाईहरुलाई के लेखेर देखाउने छु। के पनि कुसँग मिल्दोजुल्दो रहेको छ। स्टेप नम्बर 1, स्टेप नम्बर 2 अलिकति लामो गराइदिनु होला। स्टेप नम्बर 3, कुमा चाहिँ यहाँनिर चुच्चो निस्केको छैन भने केमा चाहिँ यहाँनिर चुच्चो निस्केको छ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1 कुसँग एउटै गराइदिनु होला। स्टेप नम्बर 2 अलिकति लामो दर कोरिदिनु होला। स्टेप नम्बर 3, यसलाई लेख्दाखेरि 1 2 3, यसलाई चाहिँ के भन्ने गर्दछ। अब त्यसै गरी कोलाई लेखेर देखाउने छु। 1 2, यो चाहिँ दुई स्टेपमा सकिने गर्दछ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। सिधा धर्का लगेर सिधा तल झार्नु होला। स्टेप नम्बर 1। अब यताबाट लेफ्ट टु राइट लानु होला। स्टेप नम्बर 2, यसलाई चाहिँ फुल लेखेर देखाउने छु। सरी, 1 2, यो चाहिँ को। यहाँ तपाईहरुलाई का, कि, कु, के, को लाई स्टेप बाई स्टेप कसरी लेखिन्छ भनेर लेखेर देखाएँ। अब पार्ट 3 मा तपाईहरुलाई यसबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। यसलाई का भन्ने गर्दछ, हिरागानाको कासँग मिल्दोजुल्दो हुने गर्दछ। यसलाई चाहिँ कि भन्ने गर्दछ, यसलाई कु भन्ने गर्दछ, यसलाई के भन्ने गर्दछ भने यसलाई को भन्ने गर्दछ। उच्चारण भने हिरागानासँग एउटै हुने भएकोले सजिलो छ। अब त्यसैगरी तपाईहरुलाई यसबाट आउने शब्दको अर्थ लेखेर देखाउने छु। काबाट आउने शब्द का रा सु, यहाँनिर नेपालीमा पनि लेख्ने छु। का रा सु, खारासु भनेको काग, CROW crow. त्यसैगरी कि, कीबाट आउने शब्द लेखेर दिनेछु। त्यसैगरी कि, कीबाट आउने शब्द लेखेर देखाउने छु। कीबाट कि सु, कि कि सु भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नु भयो होला। किसु भनेको चुम्बन, KISS kiss. अब त्यसैगरी कुबाट आउने शब्द लेखेर देखाउने छु। कुबाट आउने शब्द कु जी रा, कुजिरा भनेको जिरा, कुजिरा भनेको WHALE whale माछा, व्हेल माछालाई कुजिरा भन्ने गरिन्छ। अब केबाट आउने शब्द लेखेर देखाउने छु। के कि, के कि, केकी भनेको केकी अधिकारी, हाम्रो नेपालको हिरोनी होइन कि, केकी भनेको केक, CAKE cake भनेको हामीले बर्थडे अथवा कुनै पनि प्रोग्राम अथवा एनिभर्सरीहरूमा काट्ने केकलाई केकी भन्ने गर्दछ। तपाईहरुले सम्झिनको लागि नेपाली हिरोनी केकीलाई, केकी अधिकारीलाई सम्झिन पनि सक्नुहुन्छ। अब त्यसैगरी को, कोबाट आउने शब्द लेखेर देखाउने छु। कोबाट को ही, कोही, को ही, कोही भनेको COFFEE coffee. यसैगरी तपाईहरुलाई यहाँ रहेका का, कि, कु, के, कोबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाएँ। एकपटक पढेर देखाउने छु। का, काबाट खारासु, यसलाई खा भनेर पनि उच्चारण गरिन्छ। यसको बारेमा विस्तृत पछि पढ्नेछौँ। खारासु, खारासु भनेको काक्रो। त्यसैगरी कि, कीबाट किसु, किसु भनेको किस, चुम्बन। त्यसैगरी कु, कुबाट कुजिरा, कुजिरा भनेको व्हेल माछा। त्यसैगरी के, केबाट केकी, केकी भनेको CAKE cake, हामीले बर्थडेमा काट्ने केकलाई केकी भन्ने गर्दछ। त्यसै गरी को, कोबाट आउने शब्द कोही, कोही भनेको कफी, कफी हामीहरूले पिउने कफी। यहाँनिर तपाईहरुले लगभग इङ्ग्लिस शब्दसँग मिल्दोजुल्दो उच्चारण देख्न सक्नुहुन्छ। केकी, केकी, केक, केक र केकीको उच्चारण लगभग मिल्दोजुल्दो छ। त्यसैले मैले योभन्दा पहिले काताकानाको परिचय दिँदाखेरि बाहिरको शब्द अथवा बाहिरबाट आयातित शब्दहरूको प्रतिनिधित्व गर्नको लागि प्रयोग गरिने लिपि चाहिँ काताकाना हो भनेर भनेको थिएँ। त्यसैले लगभग उच्चारण चाहिँ एउटै हुने गर्दछ। अलिकति इङ्ग्लिस शब्दलाई जापानिज शैलीमा ढालेको मात्रै हो, नत्र उच्चारण एउटै हो। आजको क्लास यति नै रहनेछ। अर्को पटक फेरि नयाँ सब्जेक्ट लिएर आउनेछु। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।